अहिले वैदेशिक रोजगारमा जाने ट्रेन्ड जसरी बढिरहेको छ, स्वदेश फर्केपछिको भविष्यलाई लिएर पनि उत्तिकै चिन्ता बढ्ने गरेको छ। केही वर्षका लागि भनेर विदेशीका नेपालीहरू यही चिन्ताका कारण दशकौंसम्म प्रवासमै बस्न बाध्य छन्। स्वदेशमा नै केही गर्छु भनेर फर्किएपछि पनि केही समय टिक्न नसकेर पुनः वैदेशिक रोजगारीमै फर्कनुपर्ने बाध्यता अर्को छ। स्वदेश फर्किएपछि सिप अनुसारको काम पाउन नसक्दा तथा भविष्यको सुनिश्चितता महसुस गर्न नसक्दा नै यस्तो अवस्था सृजना भएको हो। तर विदेशीका नेपालीहरूको रेमिट्यान्समा रमाइरहेको सरकार उनीहरू फर्केपछिको व्यवस्थापनमा गम्भीर नबन्दा भोलिका दिनमा अझ ठूलो समस्या नबन्ला भन्न सकिन्न। सरकारवाला तथा सरकारले नै आफैले चासो नदेखाएपछि स्वदेश फर्केका नेपालीहरू आफै जुर्मुराउन थालेका छन्। उनीहरूले अहिले रिटर्नी माइग्रेन्ट नेपाल संस्था नै जन्माएर विश्वका विभिन्न मुलुकबाट फर्किएका नेपालीहरूको भविष्य सुनिश्चितताका लागि प्रयास गरिरहेका छन्। विदेशमा सिकेको सिप, कमाएको पुँजी र प्राप्त अनुभव प्रयोग गर्दै भविष्य सुनिश्चित गर्ने र भोलि फर्किने पिँढीलाई वातावरण बनाउने उद्देश्यले आफूहरू जुटेको रिटर्नी माइग्रेन्ट नेपालका अध्यक्ष उत्तम अधिकारी बताउनुहुन्छ।
हामी वैदेशिक रोजगारीको क्रममा विश्वका विभिन्न मुलुकमा रहेर स्वदेश फर्किएका नागरिकहरू एकै ठाउँमा भेला हुने, एकै ठाउँमा जम्मा हुने र नेपालमा कसरी पुनर्स्थापना हुन सकिन्छ। पुनर्स्थापना पनि एउटा सामाजिक पुनर्स्थापनाको सवाल छ, अर्को भनेको व्यावसायिक उद्यमशीलताको पुनर्स्थापनाको सवाल छ। कसरी चाहिँ विदेशबाट आर्जन गरेको सिप, अनुभव र पुँजीलाई स्वदेशमै प्रयोग गरेर आफ्नो परिवार र बालबच्चासँगै बसेर चाहिँ नि बाँकी जीवन चाहिँ नि यहाँ उत्पादनसँग जोडिएर राष्ट्रको हितको निम्ति पनि हाम्रा चाहिँ नि पुँजी र सिपको प्रयोग कसरी गर्ने भन्ने सवालमा यो संस्थाको जन्म भएको हो। दशौं वर्ष विदेशमा बसेर यो राष्ट्रको अर्थतन्त्र निर्माणमा योगदान गरेको यो ठुलो पङ्क्ति स्वदेश फर्किएपछि भने यो न राज्यको दस्तावेजले कतै खोजेको, न सरकारका दृष्टिले, न त कुनै चाहिँ नि अभियानहरूका चाहिँ नि नजरले यसलाई चाहिँ नि भेटेको खोजेको र यो आफैमा चाहिँ नि सिप प्रविधि र पुँजीयुक्त जनशक्ति हुँदाहुँदै पनि कता कता रुमल्लिएको, काहीँ समाजमा चाहिँ तपाईँको चाहिँ कसैको आड भरोसा नपाएर चाहिँ नि अलि छटपटीमा परेको यो समग्र अवस्थालाई मध्यनजर गरेर हामीले यो दशौं लाखको सङ्ख्यालाई कसरी नेपालमै टिकाउन सकिन्छ होला र यो नेपालीले विदेशमा गएर नितान्त आफ्नै पैसा खर्चेर प्राप्त गरेको सिप, अनुभव र पुँजीलाई कसरी राज्यको नीति, कार्यक्रम र योजनासँग समेटिन सकिन्छ, सायद त्यो क्षेत्रमा चाहिँ केही गर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ यो चाहिँ गठन भएको हो।
वैदेशिक रोजगारी नेपालीहरूका लागि बाध्यता हो, तथापि एउटा निश्चित समयावधि पार गरेपछि स्वदेश फर्कने इच्छा हरेक नेपालीमा हुन्छ नै। तर स्वदेश फर्किएका आफ्ना अन्य साथीभाइहरूको अवस्थाबाट विरक्तिएर धेरै नेपालीहरूले फर्कने आँट गर्न सकेका छैनन्। फर्किएका नेपालीहरूको सफल पुनर्स्थापनाको वातावरण बनाउन सके धेरै नेपाली स्वदेश आउन आतुर रहेको अध्यक्ष अधिकारी सुनाउनुहुन्छ।
अधिकांश मानिसहरू बाध्यताका कारणले चाहिँ विदेश गइरहेका छन्। अब भोलिका दिनमा स्वेच्छाले जालान्, त्यो नराम्रो पक्ष होइन, तर अहिलेसम्म चाहिँ बाध्यकारी वैदेशिक रोजगारीको मात्रा बढेकै छ। त्यो हिसाबले गर्दाखेरि जुन तरिकाले मानिस गए पनि गएको केही समयपछि स्वदेश कसरी फर्किने र म स्वदेशमा गएर कसरी स्थापित हुने भन्ने नै तपाईँको चाहिँ हरेक अहिले विदेशमा रहेका साथीहरूको कौतूहलता छ। र ती साथीहरूले कसलाई हेरिरहेका छन् भन्नुहुन्छ भने आफैसँग काम गरेर स्वदेश फर्किएको मेरो साथी के गरिरहेको छ, उसले यहाँबाट चाहिँ बचत गरेर लगेको पुँजीले कुन उद्यममा जोडियो, के उत्पादन भयो र उसको परिवारको जीवन कसरी चलिरहेको छ। यदि मसँगै काम गरेर गएको साथी चाहिँ बलियो रूपले स्थापित भएर फेरि विदेशिन पर्ने अवस्था सिर्जना भएन भने म पनि फर्किन्छु, तर म अगाडि म जस्तै सोचेर गएको ऊ साथी त स्थापित भएको छैन, म गएर के गरौँला र भन्ने किसिमले चाहिँ नि सोचहरूको विकास भइरहेका छन्। आउन हरेक नेपाली स्वदेश आउन चाहन्छन्, हातमा केही रकम भएपछि आफ्नै देशमा गएर केही गर्न सकिन्छ भन्ने सोच छ।
केही नेपाली राम्रो अवसरका कारण स्वदेश फर्कन ढिलाइ हुने गरे पनि अधिकांश भने बाध्यता र व्यवस्थामा रुमल्लिरहेका अधिकारीको भनाइ छ। उहाँ यो समस्यालाई के हदसम्म भए पनि कमी ल्याउने हो भने रिटर्नी माइग्रेन्टको व्यवस्थापन नै प्रमुख चुनौती हुने बताउनुहुन्छ।
कतिपय बसाइँहरू 2 वर्ष बस्दा पनि उपलब्धि भएन, 3 वर्ष बस्दा पनि उपलब्धि भएन, अब रित्तो हात फर्केर जाउँ, अब न आफ्नो परिवारको उचित व्यवस्थापन हुन सकेको छ, न समाजले उसलाई चाहिँ उचित रूपले हेर्छ, सकारात्मक रूपले हेर्छ। त्यसकारण यति वर्ष त अब केही गर्न सकिएन, फेरि केही समय गरौँ भन्ने एउटा नकारात्मक त्यो चाहिँ प्रवृत्तिबाट पनि समय लम्ब्या छ। अब त्यसकारणले यो दुईटै पक्ष छ। अर्को पक्ष भनेको अहिले एकछिन अगाडि मैले उद्धत पनि गरेँ, यहाँ फर्केकैको व्यवस्थापन हुन सकेको छैन, त्यो दोधारी परिवेशले पनि त्यहाँ भूमिका खेलेको छ।
यसैका लागि नै स्वदेश फर्किएका नेपालीहरूको व्यवस्थापनका साथै फर्कन चाहनेहरूलाई सहज वातावरण निर्माणका लागि रिटर्नी माइग्रेन्टले जिल्ला तथा प्रदेशमा नै पुगेर सरकार र सरोकारित निकायसँग निरन्तर पहल गरिरहेको अधिकारी बताउनुहुन्छ।
मुख्य उद्देश्य भनेकै राज्यको प्रणालीसँग कसरी सहज रूपले यो रिटर्नीहरूलाई जोड्न सकिन्छ भन्ने उद्देश्य हो। र यो विदेशबाट आर्जित ज्ञान, सिप र अनुभव पुँजीलाई कसरी चाहिँ नि राज्यको नीतिसँग जोड्न सकिन्छ भनेर राज्य सँगसँगै राज्यको चाहिँ नि राज्यसँगै सहकार्य गरेर सहयोगी भूमिका निर्वाह गरेर अगाडि बढ्ने नै हाम्रो उद्देश्य हो। त्यस कारणले गर्दाखेरि राज्यसँग, राज्यका विभिन्न निकायसँग हाम्रा उठबसहरू निरन्तर चलिरहेकै छन्। यसमा हामी विशेष गरी राष्ट्रिय युवा परिषद, जो समग्र नेपाली युवाको पक्षमा आवाज उठाउने एउटा संस्था हो, त्यहाँबाट हामीलाई हाम्रो यो अभियानलाई अगाडि बढाउन धेरै सहयोग, सहजता प्राप्त भएको छ। राज्यका सबै निकायहरूमा चाहिँ नि सहज पहुँचको वातावरण बनेको छ। त्यसै गरी वैदेशिक रोजगार बोर्ड, जसले विदेश जाने नेपाली मात्र होइन, विदेशबाट फर्केर आउने नेपालीहरू समेत सरोकार राख्छ, त्यहाँ हाम्रा धेरै चरणका छलफलहरू भएका छन्। हामीले उठाउँदै आएको यो विदेशबाट फर्केकाहरूलाई कसरी चाहिँ नि सामाजिक पुनर्स्थापनाबाट अगाडि बढाउन सकिन्छ, कसरी समाजमा पुनर्स्थापना गराउन सकिन्छ, उनीहरूले गरेको सामाजिक योगदान, राष्ट्रिय योगदानहरूलाई जहाँ रहेर भए पनि त्यो नागरिकले गरेका ती योगदानलाई कसरी नेपालमा चाहिँ नि सहज रूपमा सोही अवस्थामा चाहिँ नि उहाँहरूलाई चाहिँ नि सहज रूपले चाहिँ नि जीवनयापन र उद्यमतिर लगाउन सकिन्छ भन्ने विषयमा धेरै उहरू भएका छन्।
विगतदेखि नै विदेशको सिप र पुँजी नेपाल भित्राउनु पर्ने आवाज उठिरहेको छ। सरकारले पनि यो विषय पटक पटक उठाउने गर्दछ। तथापि सरकार, सरोकारित निकाय र आम सर्वसाधारणको यो भावनाप्रति अन्य मुलुकमा बस्ने नेपालीहरूको आवाज बुलन्द गरे पनि खाडी तथा मलेसिया क्षेत्रमा रहेका नेपाली नै यसका आधारशिला हुने र यसलाई जसरी पनि सफल बनाउनु पर्ने आजको आवश्यकता रहेको अधिकारीको भनाइ छ।
जहाँ नेपाली गएपछि फर्किनै पर्छ, केही समय कोही धेरै बस्ला, कोही थोरै बस्ला, तर गएपछि फर्किनै पर्छ। त्यहाँ ग्रिन कार्ड अथवा पिआरको व्यवस्था छैन र त्यहाँ गएपछि राष्ट्रप्रतिको माया सेलाउँदै जाने होइन, बढ्दै जान्छ, पलाउँदै जान्छ। त्यसकारणले यस्ता ठाउँहरूमा मेहनत गरेर पसिना पोखेर ती देश बनाएर फर्किने नेपालीहरूले उठाएको आवाज हो। यसले गर्दाखेरि अहिलेको यो आवाज, अहिलेको यो अभियान गन्तव्यमा पुग्छ, पुग्नु जरुरी छ। यदि यो आवाज र यो हाम्रो चाहिँ पहल कदमी गन्तव्यमा पुगेन भने दसौँ लाख श्रम गर्न सक्ने जनशक्ति, पैसा लगानी गर्न सक्ने जनशक्ति र एउटा अनुभव, आफ्नै पैसा खर्च गरेर अनुभव र सिप प्राप्त गरेर आएको जनशक्ति बेरोजगार बन्छ यो देशमा। दसौँ लाखको सङ्ख्या एकैपटक बेरोजगार हुँदा देश कसरी समृद्धिको यात्रामा जान सक्छ? यसले अत्यन्तै नकारात्मक एउटा चाहिँ अवस्थाको सिर्जना गर्छ। त्यसकारण यो कसैले चाहेर पनि कसैले नचाहेर पनि आफैमा सफल हुनुपर्ने आवाज हो, अभियान हो। यो अभियान सफल गर्नु सबैले हातेमालो गर्नु जरुरी छ। हिजोको जस्ता यो चाहिँ नि पहलकदमी होइन।
विदेशमा रहेका नेपालीहरूलाई स्वदेश फर्काउन र उनीहरूका सिप, पुँजी र अनुभव प्रयोग गर्न भन्दै सरकारले पनि विभिन्न कार्यक्रम ल्याइरहेको छ। तर लक्षित वर्गको मनोभावना बुझ्ने काम नै नगरी ल्याइएका यस्ता योजना फाइदाजनक भन्दा पनि लोकप्रियताका लागि हावादारी कार्यक्रम बनिरहेका छन्। यिनै नेपालीहरूका लागि सिप र योजनाका आधारमा सहुलियतपूर्ण ऋणको नाममा सरकारले देखाएको आशा थप उदेक लाग्दो भएको उहाँ बताउनुहुन्छ।
जो कसैको निमित्त पनि कार्यक्रम बनाइन्छ भने सम्बन्धित समूहबाट चाहिँ नि तपाईँको चाहिँ नि त्यस्ता दस्तावेजहरू बनाउँदाखेरि चाहिँ नि सहभागी गराउनु पर्यो, तब मात्र कार्यक्रम कार्यान्वयन हुन सक्छ। अब यो 10 लाख विदेशबाट फर्केकालाई सहुलियतपूर्ण 10 लाख कर्जा पनि यो माछा माछा भ्यागुतो जस्तै चाहिँ नि अवस्थामा अड्केको छ। गएको आर्थिक वर्षमा चाहिँ नि घोषणा भएको कार्यक्रम एउटा आर्थिक वर्ष लगभग अन्तिम अन्तिम समयमा छौँ हामी। आजसम्म पनि एउटा मात्रामा पनि त्यो चाहिँ नि कार्यान्वयन हुन सकेको छैन। वास्तवमा राज्यले, सरकार भनेको परिवर्तनशील चिज हो, जो कति बेला परिवर्तन हुन्छ आफ्नो ठाउँमा छ, तर एउटा राज्य प्रणालीभित्र रहेर जनताको लागि घोषणा गरिएका कार्यक्रमहरू यसरी अलपत्र पर्नु र कार्यान्वयन हुन नसक्नु चाहिँ यो लज्जाको विषय हो।
अर्कोतिर सिप र पुँजीको प्रयोग गर्ने भन्दैमा जथाभावी लगानी गर्दा डुब्ने जोखिम हुने हुँदा पनि आफूले जानेको काम या अध्ययन अनुसन्धान र तालिम लिएर मात्र केही उद्यम थाल्न अधिकारी आग्रह गर्नुहुन्छ।
विदेश बसेर फर्किने उमेर समूह भनेकै 35 देखि 55 उमेर समूहको छ भने 35 वर्षसम्मको त अर्को केही समयको लागि जाला जानै पर्दा पनि, तर 40 कटिसकेको व्यक्ति नयाँ कम्पनीमा जान पनि त्यति सहिलो छैन। त्यसकारणले मेरो अनुरोध के हुन्छ भने हामीले विदेशमा बसेर दुःख मेहनत पसिनाले कमाएको सम्पत्ति नेपालमै प्रयोग गरेर केही कमाउनको लागि लगानी गर्ने हो। त्यसरी केही कमाउनको लागि गरिने लगानीले फेरि गुमायो भने हामी फेरि पहिलाभन्दा पनि दुरावस्थामा पुग्न सक्छौँ। त्यसकारण हामीले लगानी गर्दा बजारको अनुसन्धान गरेर, अध्ययन गरेर हाम्रो सिपको उपयोगिता हुने गरी, यदि सिपको उपयोगितामा रुचि छैन भने कसरी चाहिँ नि नयाँ क्षेत्रमा चाहिँ तालिम लिने, त्यो तालिमको उपयोगिता हुने गरी र उचित एउटा चाहिँ नि तपाईँको चाहिँ नि परामर्श बाट मात्रै अगाडि बढ्नुपर्छ। लगानीको सन्दर्भमा अन्धाधुन्द अगाडि बढ्यौँ भने हामीले सोचेको जस्तो जीवन नहुन नि सक्छ, हामीले सोचेको जस्तो समाज नहुन नि सक्छ। त्यसकारण आफ्नो पुँजीको सदुपयोग गर्न चाहिँ अलि धेरै सोच्नुपर्ने अवस्था म देख्छु।
हो, अब कति बस्नु विदेश, स्वदेशमा नै आफ्नो पसिना सिंचित गर्नुपर्छ। यसका लागि सरकारले विशेष प्राथमिकतामा राखेर वैदेशिक रोजगारबाट फर्किएकाहरूलाई स्वदेशमा नै रोक्नुपर्छ, तब मात्र वैदेशिक रोजगारको क्रेज घट्दै जानेछ।